फ्याफुल्ला मकन्दा ढाङदुगुसे च्याबान मुला लासो आसाम अफिसियल तिनी दोषी गोला एपिसोड बासी खाबा मुला अनेम गाइना आला नन तिनीला छिकदुगु डोगे या। फर्स्ट शब्द ग्योत। भाषालाई तामाङ भाषाबाट ग्योत भनेर भन्छ। ग्याल्सा भनेको चाहिँ सहरलाई भन्छ। सहरलाई ग्याल्सा, गाउँलाई नाम्सा भनेर भन्छ। सहरलाई ग्याल्सा, गाउँलाई नाम्सा। ग्याल्बा भनेको चाहिँ फ्याँकेको, कुनै पनि चिज फ्याँकेको, अब बिग्रेर फ्याँकेको हुन्छ नि, फ्याँकेकोलाई चाहिँ ग्याल्बा भनेर भन्छ। अनि ग्याल्बो, ग्याल्बो भनेको चाहिँ राजालाई भन्छ। राजालाई चाहिँ तामाङ भाषाबाट ग्याल्बो भनेर भन्छ। अनि रानीलाई पनि भनिदिइहालौँ है, अपोजिट वर्डमा चाहिँ राजा भनिसकेपछि रानीलाई पनि जान्नु मन लाग्छ नि त, अनि रानीलाई ग्याल्मो भनेर भन्छ है। राजालाई ग्याल्बो, रानीलाई ग्याल्मो। गोखेन भनेको चाहिँ गायकलाई भन्छ, सिङ्गरलाई तामाङ भाषाबाट गोखेन भनेर भन्छ है, गोखेन। अनि गुरिङ, गुरिङ भनेको चाहिँ आगुङ, यसपालि होइन आगुङ गर्नुपर्छ भन्दाखेरि चुबाल्छे आहिन गुरिङ लादोला भनेर भन्छ। गुरिङ भनेको चाहिँ आगुङलाई भन्छ। गुजुल, गुजुल भनेको चाहिँ काखीलाई भन्छ। यो हाम्रो काखीलाई गुजुल भनेर भन्छ। यो पनि गोबाट नै आउने शब्द हो, अनि भन्नु त पर्यो। अनि ज्ञात, ज्ञात भनेको चाहिँ काम, कुनै पनि काम हामी गरिरहेको छौँ भने ज्ञात भनेर भन्छ तामाङ भाषाबाट। ज्ञात भनेको चाहिँ काम है। ग्यालाम, ग्यालाम भनेको चाहिँ मूलवासी, मूलवासीलाई तामाङ भाषाबाट ग्यालाम भनेर भन्छ, ग्यालाम। ग्यागार्देन, ग्यागार्देन भनेको चाहिँ भारतलाई भन्छ। हाम्रो इन्डियालाई तामाङ भाषाबाट ग्यागार्देन भनेर भन्छ है। हामी चाहिँ ग्यागार्देनमा बसोबास गर्ने मान्छे, सो तामाङ भाषाबाट इन्डियालाई ग्यागार्देन भनेर भन्छ। ज्ञानसा भनेको चाहिँ अर्नामेन्ट्स, अर्नामेन्ट्सलाई तामाङ भाषाबाट ज्ञानसा भन्छ। तपाईहरुले सर्ट भिडियोहरू फलो गर्नुहुन्छ भने यो मैले भनिसकेको वर्ड हो र पक्कै पनि तपाईलाई थाहा छ। र ज्ञानसा भनेको चाहिँ गहनालाई भन्छ। सो यो लासो आसाम अफिसियलमा हजुरहरूले सर्ट भिडियो, लङ भिडियो मार्फत हरेक शब्दहरू भेट्नुहुनेछ, हरेक सेन्टेन्सहरू भेट्नुहुनेछ। भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला तामाङ भाषा। र नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ अन्तिम अन्तिमतर्फ पनि आइसकेको छु भिडियोको। ग्रेन, ग्रेन भनेको चाहिँ कसम भनेको, कसम खाएर भनेको भन्दाखेरि ग्रेन चासी बिबाला भनेर भन्छ। सो यो चाहिँ रहेको थियो अन्तिम शब्द। के कस्तो लाग्यो हजुरहरूलाई? मन परे त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आफ्नो फ्रेन्ड्स फ्यामिलीसम्म यो भिडियोलाई पठाउनुहोला। र यति भन्दै अब चाहिँ अर्को एपिसोडमा भेट्ने आशाले आजको लागि चाहिँ लासो फ्याफुला थुजुसे।